Back to new video. I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि यता चाहिँ रुमबाट, अनि रुममा चाहिँ सरसफाइ गर्न लागेको। यता चाहिँ मेरो बेबी खेलिरहेको छिन्, यता गाडीमा छिन्, यता चाहिँ मेरो बहिनी छ। बहिनी अब यता काम गर्दैछु।
नमस्ते।
अब चाहिँ हामी चाहिँ काम गर्न लागेको छौँ। झाडु लगाउन लागेको। हाई भनिदेऊ, हाई भनिदेऊ त भिडियोमा, हाई भनिदेऊ, हाई भनिदेऊ।
किन दिदी उता
हामीले भिडियो बनाएछौँ भनिदेऊ, हाम्रो भिडियोलाई माया गरिदिनु भनिदेऊ, हाई भनिदेऊ। अब चाहिँ बाबु यहाँ खेल्छिन्, हामीले चाहिँ म झाडु लगाउँछु। के गर्छु अरे बाबु? झाडु लगाउने। गर्मी भयो जस्तो छ। झाडु लगाउनुलाई पङ्खा कहाँ चलाउँथ्यो? पङ्खा चलाउनु पर्ने। चाहिँ यता चाहिँ झाडु लगाउन लागेको हो।
फेरि मैले फेरि आयुलाई खेलाउनु के अरे पहिला, फेरि आजभोलि त मैले खेलाउन।
हट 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 हट।
मैले
ल बाबुको कपडा जति उतो उमा राख्देऊ, त्यसमा
फेरि आज फेरि हामीले लाइभ भिडियोमा
यता चाहिँ मैले बाबुलाई चाहिँ भिटामिन डी खिलाउन लगाएको छु नि त। यो चाहिँ बच्चाहरूले चाहिँ खिलाउनु पर्छ नि त, उसको हेल्थको लागि पनि राम्रो हुन्छ, उसको हात खुट्टाहरू पनि मजबुत हुन्छ, हड्डीहरू पनि, अनि पछि उसलाई धेरै सजिलो हुन्छ भविष्यमा। त्यही भएर यसलाई चाहिँ खिलाउन लागेको छु। आम्मा गर, ओ वा कति मिठो छ है, कति मिठो छ नि होइन? खाऊ बाबु। वा कति मिठो, मिठो छ भनिदेऊ, मिठो छ भनिदेऊ। आमा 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 आ आ आमा आमा। मेरो बाबुले चाहिँ खान्छन्, यिनलाई चाहिँ एकदम मनपर्छ। बच्चाहरूले चाहिँ, कोही बच्चाहरूले चाहिँ खान खोज्नुहुन्न नि त, उनलाई चाहिँ एकदम मनपर्छ। उनलाई चाहिँ खान्छन्। आमा खाइदेऊ, आमा खाइदेऊ। आ बाबु, आमा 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 खाऊ। आमा टिस्यु लिएर आउँछ, बहिनीको टिस्यु कहाँ?
टिस्यु त यहीँ गयो हुनुहुन्छ
यसलाई चाहिँ राखिदिनु।
कहाँ छ टिस्यु?
टिस्यु त कता राखिदिनु भयो?
टिस्युलाई होइन धुरे
भेनाले कहाँ राख्नु?
भेना।
ल यसलाई चाहिँ धोएर छिटो, म टिस्यु म आफै खोज्छु। टिस्यु नभेट्यो नि यसले पुछ्नु त मिल्यो नि। पुछ्यो पुछ्यो, नो नो नो।
के टिस्यु
यसलाई चाहिँ जतिखेर नि साफ गरेर राख्नुपर्छ नि त। साफ गरेर राख्नु। अब म झाडु लगाउँछु।
झाडु मिलेको।
ल बहिनीले एकछिन डुलाऊ, उता बाहिर लगेर, बाहिर एकछिन चाहिँ बाबु चाहिँ बाहिर जाँदैछिन् डुल्न। यता चाहिँ मेरो बहिनीहरू चाहिँ नाचिरहेछ। मेरो बहिनी अनि मेरो छोरी चाहिँ उहाँ खेलिरहेछिन्। अर्को बहिनी चाहिँ यता छ। यिनीहरू यता नाचिरहन् गाना बजाउँदै। उहाँ मेरो सानो खेलिरहेछ नि, यो डान्सर सोना यता खेलिरहेछिन्। अब म चाहिँ जाँदैछु रुममा, किचनमा। त्यो चाहिँ मेरो रुम सफा भइसकेको छ। अब चाहिँ म किचनमा चाहिँ मेरो छोरीको लागि चाहिँ खाना बनाउन जाँदैछु। अब म छोरीको लागि चाहिँ के बनाउँछु भने दाल चामल बनाउँछु। यता चाहिँ मैले दाल र चामललाई लिगेको छु। अब चाहिँ मैले चाहिँ यसमा कुकरमा राखिदिन्छु अनि चाहिँ नानीलाई लिटो बनाइदिन्छु, दाल र चामलको लिटो। नानी चाहिँ सानो 7 महिनाको छ नि त, त्यही भएर उसलाई चाहिँ अरू खासै दिन्न, अनि लिटोहरू यस्तो यस्तो बनाएर दिन्छु। त्यही भएर चाहिँ यता चाहिँ लिटो बनाउँदैछु, दाल और चामलको लिटो। यसमा चाहिँ मैले थोरै घिउ राखिदिन्छु।
चाहिँ मैले थोरै घिउ पनि लिगेको छु। यो थोरै घिउ चाहिँ धेरै घिउ नै धेरै थोरै लिगेको छु घिउ पनि चाहिँ। यसलाई चाहिँ मैले 2-3 सिटी लगाइदिन्छु। सिटी लागिसकेपछि चाहिँ मेरो छोरीलाई लिटो तयारी हुन्छ। अब मैले 2 सिटी लगाइदिन्छु। यसमा चाहिँ मैले केही पनि राखेको छैन, नुन पनि राखेको छैन, किनभने 1 वर्ष मुनिको बच्चालाई चाहिँ नुन दिन हुन्न भन्नुहुन्छ नि त डक्टरहरूले। त्यही भएर चाहिँ मैले यसमा चाहिँ सिर्फ घिउ राखिदिएको छु। अनि हल्दी पनि आज चाहिँ बेसार पनि राखिरहेको छैन, आज चाहिँ सिर्फ मात्र राखेको छु, घिउ मात्र। अनि मेरो छोरीलाई चाहिँ एकदम मनपर्छ।
के थियो यस्तो?
यता चाहिँ मेरो बेबी फेरि यता खेल्न आइसकिन् उको ठाउँमा। ए बाबु के गरेको त्यस्तो?
ए ठोकिन्छ न।
कसम उसले काट्छ।
बस।
गर
ए
भाइ। यता चाहिँ मैले चाहिँ बेबीलाई चाहिँ लिटो अघि बनाउनु लगाएको लिटो चाहिँ रेडी भइसकेर लिएर आएको छु। चाहिँ यता खाना खिलाइदिन्छु मेरो बेबीलाई। खाना खिलाउने टाइम भइसक्यो बाबुको। ल बाबु ल त यो ल यता यता छोको ल यता उसमा हेर अब।
सानो। ल।
यसलाई छोप यसलाई मस्त खेल्दै खान्छन्।
दिदी मोबाइल हेर्नु, दिदी मोबाइल हेर्नु।
यता तँ बच्चा भएन र जाऊ भन पानी तताइदिनु अरू बहिनी उहाँ म खाइरहेको छु, बहिनी ले छिटो छिटो भन त। हल्का धुप भइरहेको बहिनीले पानी तताइदिन्छ कि भनेर। गर खाऊ खाऊ खाऊ।
भन्नु छ, मलाई थाहा छ नि, भन्नु छ, मोबाइल चलाउँदै।
ल थाहा छ नि भनेपछि आफै देखिन्छ। हल्का पङ्खा लगाऊ त यता गरेर, अनि यताबाट गएर पङ्खा लगाऊ। यता वानमा लगाऊ है, वानमा पुरा तेज गरम भयो भनेपछि। जिब्रो निकाल्ने किन हो? हिजो चाहिँ एउटा नयाँ सिकेँ बच्चाले के जिब्रो निकाल्ने गरेर।
यस्तो गर्दैछ।
पङ्खा किन चिसो फालेर आज जाडो भयो, पङ्खा नचलाउने गर्मी हुन्छ, पङ्खा चलाइसकेपछि जाडो हुन थाल्छ। पङ्खा पनि भएन। वा गीत गाऊ, गीत गाऊ, गीत गाऊ, गीत गाऊ, गीत गाऊ। आम्मा
काली काली आरी
यता चाहिँ मैले खाना खान लागिसकेको छु। खाना खाएर भ्याएर मैले चाहिँ यता सामान केलाउन सामानमा चाहिँ हल्का घुमहरू अनि हल्का थियो नि त फोहोरो, अनि त्यसपछि त्यसलाई हटाउन लागेको छु।
स्टार्ट भयो है।
आजको भिडियो चाहिँ मेरो यति नै। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु।